नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको जीप सफारी गर्दा बनाइएको भिडियो तपाईहरूमाझ प्रस्तुत गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गरिदिनुहोला, सँगै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। 952 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज सन् 1973मा स्थापना भएसँगै नेपालको पहिलो राष्ट्रिय निकुञ्ज बन्न सफल भएको छ र त्यसपछि भने सन् 1984मा गएर विश्व सम्पदा सूचीमा सूचीकृत पनि भएको छ चितवन राष्ट्रिय निकुञ्ज। त्यसपछि भने अझै बढी बाह्य तथा आन्तरिक पर्यटकहरूको सफल गन्तव्यको रूपमा बन्दै आएको छ राष्ट्रिय निकुञ्ज। यसलाई 1950मा 2600 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको यो राष्ट्रिय निकुञ्ज अहिले भने 952 स्क्वायर किलोमिटर मात्र सीमित रहेको छ। 1977मा भने 766 स्क्वायर किलोमिटर बफर जोन थपिएको छ। यसमा चाहिँ हामीले 700 प्रजातिका वन्यजन्तु अनि त्यसै गरी 17 प्रजातिका सर्प, कछुवा, छेपारो, 113 प्रजातिका माछा, अनि त्यसै गरी 584 प्रजातिका चराहरू रहेको जानकारी पाएका छौँ। र 1950मा चाहिँ 235 घडियाली गोही रहेकोमा 2013मा आएर 38 घडियाल गोही मात्र रहेको जानकारी आएको छ। त्यसपछि भने घडियाल गोही संरक्षणमा अझ विशेषतः ध्यान दिएको छ WWF Chitwan राष्ट्रिय निकुञ्ज संरक्षण समितिले। र 584 प्रजातिका चराहरूमध्ये केही चराहरू भने यतैका लोकल चराहरू छन् भने केही चराहरू चाहिँ सिजन अनुसार आउने जाने रहेका छन्। चखेवा, जलेवा, स्नेक बर्ड, किङफिसर जस्ता चराहरूले भने निकुञ्जलाई थप आकर्षित बनाएको छ। यसमा यो राष्ट्रिय निकुञ्ज भने 80% सालको जङ्गलले बनेको छ, 13% घाँस छ र 8% भने रिभरवाइन फरेस्ट रहेको जानकारी पाएका पनि थियौँ। र यसमा 900 जना सैनिकले चाहिँ राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै आएका छन्। त्यसैले चोरी सिकारी नियन्त्रणमा अझ विशेषतः उहाँहरूको ठुलो भूमिका छ। राष्ट्रिय निकुञ्जको वरपर थारू बस्ती रहेको छ। थारू बस्ती र त्यहाँका स्थानीय भनौँ न स्थानीय बासिन्दाहरू, निकुञ्जका संरक्षण समितिमा सैनिकहरू सबैले मिलेर राष्ट्रिय निकुञ्जलाई अझ संरक्षणमा विशेष ध्यान दिएको पाइएको छ।
सिङ भएको फिमेल, सिङ नभएको फिमेल है।
विश्वमै लोक उन्मुख प्रजातिको एकसिङे गैँडा यहाँ छ। एकसिङे गैँडा विश्वबाटै लोक उन्मुख भइसकेको छ। त्यसै गरी धेरै लोक उन्मुख प्रजातिका चराहरू, वन्यजन्तुहरू यहाँ पाइन्छन्। पाटेबाघ, चित्तल लगायत विभिन्न प्रजातिका चराहरू, सर्पहरू, कछुवाहरू, छेपारोहरू, घडियाल गोहीहरू रहेका छन्। यो राष्ट्रिय निकुञ्जभित्रको घाँसे मैदान पनि छ। अघि भनिसके 12% घाँसले घाँसे अनि घाँसहरू भनौँ न, घाँसे मैदानले चाहिँ राष्ट्रिय निकुञ्ज भरिएको छ।
यो भने राप्ती नदी हो। यो राप्ती नदीमा 113 प्रजातिका माछाहरू पाइन्छन्। अनि ऊ त्यहाँ घडियाल गोही छ बसेको। यो राप्ती नदी हो। राप्ती नदी पारिपट्टि पनि राष्ट्रिय निकुञ्ज हो र यतातिर हामी जतातिर हिँडिरहेका छौँ त्यता तटबन्धन लगाएको छ ताकि बाढी आएको बेला पानी वन्यजन्तुका लागि भनौँ न हानि नपुर्याओस् भनेर तटबन्ध लगाएको छ। यसरी विभिन्न वन्यजन्तु जङ्गल घुम्दै हामीले जीप सफारी सकेका छौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.